तिम्रो सोनोग्राफी गर्न र तिम्रो स्वास्थ्य के कस्तो छ जानकारी लिनको लागि।
ए ल, एकैछिन रोकिनु है, म तयारी हुन्छु।
ल ल ल, छिटो गर।
ल ल, हिँड्नु, जाम जाम।
ल हिँड।
जाम।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस् बस्नुहोस्। हजुरहरू के को लागि आउनुभयो होला?
तिमीको सोनोग्राफी गर्न थियो।
उभिनुहोस् न, वेट चेक गर्छु। एकैछिन बाहिर बस्दै गर्नुहोस्, रिपोर्ट आएपछि म बोलाउँछु। हस्। किन यति आत्तिएको?
तिम्रो सोनोग्राफी रिपोर्ट आउँदैछ नि।
रिपोर्टले के गर्छ र? छोरा भयो नि छोरी भयो नि, मात्र बच्चा एकदमै स्वस्थ हुनुपर्छ।
छोरा नै हुन्छ। मैले त मेरो छोराको नाम पनि जुराइसकेँ नि। के हो थाहा छ? राम। प्रत्येक दिन छोरालाई सम्झी भगवान्लाई पुकारिन्छ। राम जस्तो पराक्रमी हुनेछ मेरो छोरो, बुझ्यौ तिमीले?
ए, छोरी भयो भने नि।
अँ, मलाई छोरी छोरी चाहिँदैन है भन्दैछु नि।
किन नि त्यसो?
ए बाबा, मैले घरको खर्च चलाउने, तिमीलाई खुसी दिने, अब सुखसँग बाँच्ने कि छोरीको दाइजोको लागि पैसा जुटाउने हिँड्ने?
राजन, समय परिवर्तन भएर यहाँसम्म आइसक्यो। अबको 10-20 वर्षमा त दाइजोको प्रथा नै हट्नेछ त।
यो सब भन्ने कुरा मात्र न हो, अहिलेको समय देखेछु कस्तो खराब हुँदैछ। अब तिमी अफिस जान्छौ, म अफिस जान्छु। अब भोलि बिहान छोरीले तलमाथि खराब काम केही गरिहाल्यो भने कसले लिन्छ जिम्मा? तिमीले लिन्छौ जिम्मा?
ए बाबा राजन, हजुर कस्तो कुरा गर्नुहुन्छ कि? मेरो मम्मी बाबाले पनि त जागिर गर्नुहुन्थ्यो। जागिर गर्दा गर्दा मलाई हुर्काएर बढाएर यत्रो ठुलो मान्छे बनाउनु भयो। खै मलाई त केही पनि भएको छैन त।
होइन, मैले तिमीलाई कसरी सम्झाउ? अब त्यति बेलाको जमाना राम्रो थियो, अब धेरैजनाको परिवार हुन्थ्यो, छोरीलाई पाल्न पनि सजिलो थियो, सुरक्षा दिन पनि सजिलो थियो। अब अहिलेको जमाना यस्तो खराब परिस्थितिमा छोरीलाई पाल्न कति सजिलो, कति खराब, कति गाह्रो छ, आफै सोच त।
राजन, हजुर पढे लेखेको मान्छे भएर पनि किन यस्तो कुरा गर्नुहुन्छ कि?
हो, पढे लेखेको छु र त यस्तो कुरा गर्दैछु नि। समाचार हेरेर त बस, प्रत्येक दिन ती कलिला बालिकाको हत्या, हिंसा, बलात्कार, बेचबिखन, ओहो त्यस्तो खराब सुन्न पर्छ। अरे त्यो गौतमलाई त हेर, अस्ति भर्खर त्यत्रो सारा सम्पत्ति खर्च गरेर छोरीलाई डाक्टर बनायो, अनि त्यही छोरी माग्न आउनेले 45 लाख रुपियाँ र एउटा बाइक माग्दैछ अरे। अरे त्यो बतासेलाई त हेर, हिजो भर्खर त्यसको छोरी पानी नचल्ने जातसँग पहिलो गएछ अरे। अरे त्यो गएको माने त विद्यालाई त हेर कस्तो भएको छ बिचारीको हालत।
ए, त्यसो भए डराई डराई नै मर्ने त हो। यही डरको कारणले गर्दा आज 1000जना छोरा मध्ये 100जना छोरी मात्र जन्मिन्छ। यदि तपाईँको जस्तो सोच होस् त यार राजन, 1000जना छोरा मात्र 100जना छोरी जन्मिन पनि मुस्किल हुन्छन्। अब सोच्नु त राजन, ती छोरीहरूको हालत के होला? मान्छेहरूले तिनलाई लुची लुची खानेछन्। यसको लागि त कसैले त सुरुवात गर्नु पर्यो नि।
त्यसलाई त मैले पनि मान्छु, तर म यो सुरुवात गर्न सक्दिनँ, किनभने बल्ल बल्ल मेहनत गरेर यहाँसम्म आइपुगेको छु। अझ पनि मैले छोरीको बोझ टाउकोमा राखेँ भने त बचेको बाँकी जिन्दगी पनि सङ्घर्षमै बित्छ। नै, म यो सुरुवात गर्न सक्दिनँ।
राजन, हजुरले छोरीलाई किन बोझ मान्नुहुन्छ कि? आजभोलिको जमानामा छोरी र छोरामा के नै फरक छ र?
फरक छ, फरक छ। फरक यो हो कि छोरा छोरा नै हो, छोरी छोरी नै हो। छोराले वंश जान्छ, छोरी टेन्सन मात्र। रिपोर्ट आए जस्तो छ।
बधाई छ सर, हजुरलाई छोरी भएकी छिन्।
छोरी? अरे जुन कुराले मलाई पिरलेको थियो त्यही भयो। रमिला, रमिला, तिम्रो पेटमा छोरी छ।
छोरी भएर के भयो र? यसमा टेन्सन लिनुपर्ने कारणै के छ र? मैले त छोरी नै चाहेकी थिएँ।
तर मलाई चाहिएको त छोरा हुने, मलाई छोरी छोरी चाहिँदैन, मलाई मात्र छोरा चाहिन्छ।
प्रवीण, रमिला, बरु हाम्रो सुन्दर भविष्य उज्यालो गराउनु छ भने तिमीले जसरी भए पनि एबोर्सन गर्नै पर्छ,
अबोर्सन? राजन, राजन, हजुर होसमा त हुनुहुन्छ? राजन, राजन, हजुर यो के बोल्दै हुनुहुन्छ? राजन, राजन, म यो गर्न सक्दिनँ राजन, म अबोर्सन गर्न सक्दिनँ राजन।
गर्नै पर्छ। एकचोटि बुझ्ने प्रयास त गर। अहिलेको जमानामा छोरीलाई पाल्न, पढाउन, बिहे गरिदिन कति मुस्किल छ। प्लिज तिमीले एबोर्सन गर्नै पर्छ।
राजन प्लिज मेरो कुरा बुझिदिनु न राजन। बरु छोरी जन्मिएदेखि बिहे नहुन्जेलसम्म सारा दुःख मैले नै बेहोर्छु राजन। प्लिज राजन, एकचोटि त मलाई बुझ्ने
अरे
प्लिज राजन।
मलाई छोरी छोरी चाहिँदैन, मलाई मात्र छोरा चाहिन्छ। मलाई छोरी चाहिँदैन भनेपछि चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अब तिमीसँग दुईटा अप्सन छ, कि तिमीले मलाई रोज, कि तिमीले तिम्रो पेटमा भएको बच्चा।
राजन रोक न राजन, प्लिज राजन, मेरो कुरा बुझ्ने कोसिस त गर राजन। राजन तिमी दुइटा मेरो लागि बराबर हो राजन, म एउटा कसरी रोज्छु राजन? प्लिज राजन, बुझ न राजन।
मम्मी, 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 अहिलेसम्म त भगवान्ले पनि मेरो हातहरूमा भाग्यको रेखा कोर्नु भएको छैन, तर हजुरले मेरो भाग्यको पेटमा अहिले सुनाइसक्नुभयो। मम्मी, मलाई प्लिज यहाँबाट बाहिर निकाल्नु। मैले हजुरलाई कहिले पनि दुःख दिने छैन। जब हजुरले खाना खाएर एकछिन रेस्ट गर्नुहुन्छ, त्यति बेला मैले सबै भाँडा माझिदिन्छु मम्मी। प्रत्येक दिन, प्रत्येक दिन मैले घर सफा गर्छु। प्लिज मलाई यहाँबाट बाहिर निकाल्नु। मेरो पढाइको पनि हजुरहरूले चिन्ता नगर्नु। म मेरो दाईको किताब हेरेर सबै पढ्छु मम्मी। अनि भन्नुहोस् न बाबालाई मेरो दाजुको पनि चिन्ता नगर्नु भनेर। म हजुरहरूको बुढेसकालमा हजुरहरूको सहारा बनेर बस्छु मम्मी। प्लिज, प्लिज मलाई यहाँबाट बाहिर निकाल्नु। प्लिज मलाई यहाँबाट बाहिर निकाल्नु। मेरो सास रोकिन थाल्यो, म निसास्सिन थाल्यो मम्मी। प्लिज मलाई यहाँबाट बाहिर निकाल्नु।
छोरी, अब यो दुनियाँ तिम्रो लागि रहेन मेरी छोरी। तिमी बाहिर आएर के नै पो गर्न सक्छौ र मेरी छोरी?
तर मम्मी, मलाई हजुर देख्न छ, मेरो बाबा देख्न छ, मेरो यो सुन्दर संसार देख्न छ मम्मी।
छोरी, अब यो दुनियाँ त्यति सुन्दर रहेन मेरी छोरी। यहाँ प्रत्येक दिन तिमी जस्ता मासुम छोरी बेभित्रै मारिन्छन् छोरी। अनि जति वर्षन् तिमीले पनि मैले जस्तै पीडा भोग्नुपर्छ मेरी छोरी।
मम्मी, मलाई यहाँ एकदमै डर लाग्छ। प्लिज मलाई यहाँबाट बाहिर निकाल्नु प्लिज।
छोरी, बाहिर त्योभन्दा पनि डरलाग्दो दुनियाँ छ मेरी छोरी। यस्तो डरमा बाँच्नुभन्दा त तिमी बाहिर कहिल्यै नआऊ मेरी छोरी, तिमी बाहिर कहिल्यै। छोरी, मैले कहिले पाप त गरेकी छैन, तर छोरी यस्तो निर्दयी समाजमा तिमीलाई बाहिर ल्याउनु भन्दा त म आफू नै मर्नु मैले उचित ठाने छोरी। छोरी, त्यसैले म आज बिष खाँदैछु मेरी छोरी, मलाई माफ गरिदेऊ मेरी छोरी।
रमिला, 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 के भयो तिमीलाई? रमिला, रमिला, तिमी ठिक छौ? रमिला, मलाई तिमी चाहिन्छ रमिला, मलाई तिमी चाहिन्छ रमिला, उठ रमिला। ए भगवान, त कस्तो निष्ठुरी रहेछस् भगवान, मलाई किन पाप गरेको थिएँ र तैँले रमिलालाई लिएर गइस् भगवान, अब म कसरी बाँच्छु? रमिला तिमी उठ रमिला, म तिमी बिना बाँच्न सक्दिनँ रमिला, तिमी उठ रमिला, तिमी फर्केर आऊ, तिमी फर्केर आऊ रमिला, तिमी फर्केर आऊ रमिला।
नै, यो कहिल्यै पनि हुन सक्दैन।
हजुरहरू को?
म छोरी हुँ। म सरस्वती हुँ। म पार्वती हुँ। म महाकाली हुँ। म ज्वाला हुँ।
हजुरहरू सब यहाँ?
हो, ब्रह्माजीले हामी सबैलाई मिलाएर छोरी बनाउनु भएको हो, ताकि म महाकाली बनेर तिम्रो दुःखको नाश गर्न सकूँ। म सरस्वती बनेर तिमीलाई ज्ञान दिन सकूँ। म पार्वती बनेर तिमीलाई स्वाभिमान दिन सकूँ। म ज्वाला बनेर तिम्रो जीवनमा उज्यालो ल्याउन सकूँ। तर तिमीले हाम्रो जिन्दगीलाई कोखमा नै नष्ट गर्यौ। हाम्रो गल्ती नै के थियो र? हामी त तिमीलाई खुसी बनाउन नै आएका थियौँ। तिमीहरू नै हाम्रो मन्दिरमा आएर हात फैलाउँछौ, तर कोखलाई कब्रस्तान बनाउँछौ। तिमीहरू जस्तोलाई हाम्रो मन्दिरमा आउने कुनै पनि हक छैन। हाम्रो मन्दिरमा आएर ध्वजा चढाउने तर कोखमा बलि चढाउने। अबदेखि तिमीहरू जस्तो मान्छेको घरमा कदापि आउने छैनौ र तिमीहरू जस्तोलाई कहिले पनि खुसी दिने छैनौ।
मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्। म यो समाजदेखि डराएको थिएँ।
समाजलाई दोष नदेऊ मूर्ख, यो समाज पनि तिमीहरू जस्तोले नै बनेको हो। यदि त्यति नै डर थियो भने आफ्नो आमा, बहिनी, श्रीमतीलाई किन नमारेको? हामीलाई किन मारेको? डर तिमीलाई लागेको थियो भने तिमी मर्नु पर्थ्यो, हामीलाई किन मारेको? किन किन?
किनकि छोराको लालचमा छोराले वंश लान्छ।
ए मूर्ख मनुष्य, यदि छोरो वंश हो भने छोरी अंश हो। यदि छोरा गीत हो भने छोरी सङ्गीत हो। यदि छोरा भाग्य हो भने छोरी भाग्य विधाता हो। यदि छोरो अभिनय हो भने छोरी कला हो। किनकि छोरो पनि छोरीकै कोखबाट जन्मिन्छन्। तैँले छोरीलाई कोखमा नै मारिस् है।
मलाई माफ गरिदिनुहोस्, म बचाउँछु अब छोरीलाई। म लगायत यो सारा दुनियाँले छोरीलाई बचाउँछ। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, म छोरीलाई बचाउँछु, म बचाउँछु छोरीलाई।
तैँले त बचाउलास्, तर यो तमाम रूढिवादी सोच भएकाले हामीलाई कोखमा नै मारिदिन्छन्। यदि हामी त्यहाँबाट बच्यौँ भने पनि बोक्सी बलात्कारबाट हामीलाई मारिदिन्छन्। यदि जन्मेदेखि बुढेसकालसम्म रुनु नै पर्ने हो भने हामी तिमीहरू जस्तोको घरमा खुसी दिन भने किन आउने? किन किन? यहाँ सबैलाई आमा चाहिन्छ, बहिनी चाहिन्छ, श्रीमती चाहिन्छ, तर छोरी किन चाहिँदैन? किन किन? जबकि भगवान स्वरूप हुन्छन् छोरी। आमा बुबाको सुख दुःखमा मन पगालेर रुन्छन् छोरी। एउटा कुलको मात्र वंश धान्छ छोरो, दुई दुईवटा घरको वंश धान्छ छोराले, तर पनि यहाँ चाहिँदैन कसैलाई छोरी। यसको जवाब कसैसँग छ? छोरी किन चाहिँदैन? किन किन किन?
मलाई माफ गरिदे छोरी, तिम्रो कुनै पनि गल्ती छैन छोरी। म अबुझ थिएँ छोरी, म अज्ञानी थिएँ छोरी, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ।
राजन, किन यति चिच्याएको?
रमिला, तिमी यहाँ? ए भगवान्, तिमी लाखौँ लाख धन्यवाद। रमिला, ऊ खै त, ऊ खै त?
ऊ भनेको को हो?
मेरो छोरी, मेरो हुनेवाला छोरी।
छोरी रे, तर तिमीलाई त छोरा चाहिएको थियो त राजन।
अरे सपना पो देखेछु। मैले बुझेँ रमिला, मैले बुझेँ। छोराछोरी भनेको एउटा रथका दुई पाङ्रा हुन्, एउटा पाङ्राले रथ उड्न सक्दैन। छोराछोरी भनेको एउटा सिक्काको दुई पाटा हुन्। छोरा कला हो भने छोरी अभिनय हो। मैले बुझेँ, म पापी हुँ, म अबुझ थिएँ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ रमिला।
हो राजन, बल्ल तिमीले सही बुझेछौ राजन, छोराछोरी भनेकै दुई रथका पाङ्ग्रा हुन्छ राजन। तर यसको लागि त हामीले आजैदेखि सुरुवात गर्नुपर्छ नि।
हो, हामीले छोराछोरीलाई बराबर दर्जा दिएर कुनै पनि भेदभाव नगरिकन हाम्रो सुन्दर भविष्यलाई अझ बढी उज्जवल गराउनको लागि हामीले जसरी भए पनि अगाडि बढ्नुपर्छ, छोराछोरीलाई भेदभाव नगरिकन।
हो राजन, तिमीले ठिक भन्यौ। हामी अब छोरा र छोरी जे भए पनि मिलेर हामी अगाडि बढ्नुपर्छ राजन, तब बल्ल हामीले सबैले साथ दिनेछौँ राजन।
हो हो, अब मैले जाने। छोराछोरी भनेको एउटा रथका दुई पाङ्ग्रा हुन्। हामीले हाम्रो भविष्य उज्यालो गराउनको लागि छोरा र छोरीलाई बराबर दर्जा दिनुपर्छ।
हो राजन, सही हो।